क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो च्याप्टर नम्बर 2 ट्रिगोनोमेट्रीबाट एकदमै इम्पोर्टेन्ट टपिक छ कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोज, यो चाहिँ हामी हेर्दैछौँ है त। अब यो कन्भर्जन भनेको चाहिँ कस्तो हो भन्दा एउटा रेसियोलाई अर्को कुनै रेसियोमा लिएर जाने भन्नुको मतलब कन्भर्जन भनेको चाहिँ changing from one ratio to another हैन। भनेको हामीसँग छवटा डिफ्रेन्ट रेसियोहरू छ नि हैन, जस्तै साइन थिटा भयो, कस थिटा भयो, ट्यान थिटा हैन, त्यसै गरी यसको रेसिप्रोकल के हुन्छ कसेक थिटा, त्यसै गरी सेक थिटा र कट थिटा हो। अब यो रेसियोहरूलाई अब जस्तै साइनलाई कसमा, साइनलाई ट्यानमा, साइनलाई यसमा, यसमा हैन, यो सबैमा यसरी कसरी लाने भन्ने कुरा नै के हो त कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोज हो। भनेपछि अब जस्तै हामीलाई जस्तै साइन थिटा थाहा छ भने अब यसलाई कस थिटामा लिएर जाने हैन, अनि त्यसै गरी यसैलाई चाहिँ अब ट्यान थिटामा लिएर जाने हो। यस्तो गर्नु नै के हो कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोज हो। अब यो चाहिँ हामीले कसरी गर्न सक्छ भन्दा यसको लागि दुईटा तरिकाहरू छ है त। ल अब फर्स्ट मेथड भनेको युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, र यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू चाहिँ हामीले पढि पनि सकेका छौँ हैन, मैले सर र एकचोटि भनिदिन्छु है त के के आइडेन्टिटीहरू हामीले युज गर्छौँ भन्ने कुरा। ल अब यसमा फर्स्टमा चाहिँ रेसिप्रोकल रिलेसनहरू हामीले पढेको थियौँ, रेसिप्रोकल रिलेसन हैन, यही सबै रिलेसनहरू लगाएरै हामीले के गर्ने हो त कन्भर्ट गर्ने हो। अब यसमा रेसिप्रोकल रिलेसनमा चाहिँ के के हुन्छ त, एउटा चाहिँ sine theta into cosec theta equals 1, अर्को हुन्छ cos theta into sec theta equals 1 हैन, र त्यसै गरी अर्को चाहिँ हुन्छ tan theta into cot theta equals 1। यो सबै चाहिँ हजुरहरूलाई याद नै हुनुपर्ने हुन्छ है त यो सबै रिलेसनहरू। ल अब यहीबाट चाहिँ हामीले अब साइन थिटालाई निकाल्नु छ भने 1 बाई कसेक थिटा गरिदिन्छौँ हैन, अथवा हामीले अब कसेक थिटा निकाल्नु छ भने चाहिँ के गर्छौँ 1 बाई साइन थिटा लेखिदिन्छौँ हैन। योबाट पनि त्यसरी नै कस थिटा निकाल्नु छ भने 1 बाई सेक थिटा गरिदिन्छौँ, र यदि हामीलाई सेक थिटा चाहिएको हो भने चाहिँ 1 बाई कस थिटा लेखिदिन्छौँ। त्यसरी यसमा पनि त्यसरी नै ट्यान थिटा भनेको 1 बाई कट थिटा युज गर्न मिल्यो, र जहाँ चाहिँ हामीले कट थिटा देख्छौँ त्यहाँ चाहिँ 1 बाई ट्यान थिटा भनेर राख्नु मिल्यो हैन। यो भयो रेसिप्रोकल रिलेसन। त्यसपछि अब बी नम्बरमा हेरौँ क्वोसेन्ट रिलेसन। ल अब यो क्वोसेन्ट रिलेसन भनेको चाहिँ कस्तो हो त, क्वोसेन्ट रिलेसनमा चाहिँ जम्मा दुईटा मात्र छ। एउटा चाहिँ के हो tan theta is equal to sine theta by cos theta हैन, र अर्को चाहिँ कट थिटा यदि छ भने चाहिँ cos theta by sine theta हैन। यो रिलेसनहरू पनि हजुरलाई याद हुनु पर्यो हैन त। ल त्यसै गरी अब अर्को सी नम्बरमा चाहिँ के हुन्छ, सी नम्बरमा हैन ए बी हेरिसक्यो, अब सी नम्बरमा चाहिँ पाइथागोरस रिलेसन, पाइथागोरियन रिलेसन, यो पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटीकै पार्ट हो हैन। यसमा चाहिँ अब तिनवटा रिलेसनहरू हुन्छ। अब फर्स्टमा त sine square theta plus cos square theta equals 1, यसको प्रुभ कसरी गर्ने सबै कुराहरू हामीले पढिसकेका छौँ हैन। अहिले चाहिँ मैले लिस्ट मात्र गरिदिन्छु है त। Sec square theta minus tan square theta equals 1 भन्ने पनि हामीले पढेकै कुरा हो। र थर्डमा चाहिँ अर्को के हुन्छ cosec square theta minus cot square theta equals 1 हुन्छ हैन। ल अब यसैलाई युज गरेर चाहिँ हामीले अब जस्तै साइन थिटा निकाल्नु छ भने under root 1 minus cos square theta लेख्नु मिल्यो हैन। 1 यो यता जाँदा माइनस अनि स्क्वायर छ भने चाहिँ अन्डर रुट। त्यसै गरी यहीबाट हामीले कस थिटा भनेको under root 1 minus sine square theta भनेर लेख्नु मिल्छ हैन यहीबाट। ल त्यसै गरी अब यसमा चाहिँ सेक थिटा भनेको under root 1 plus tan square theta लेख्नु मिल्ने रहेछ, र यदि हामीलाई ट्यान थिटा चाहिएको छ भने चाहिँ under root sec square theta minus 1 लेख्नु मिल्यो। र त्यसै गरी यसमा अब cosec theta निकाल्नु छ भने under root 1 plus cot square theta लेख्नु मिल्ने रहेछ, र त्यसै गरी हामीले कट थिटा निकाल्दैछौँ भने चाहिँ under root cosec square theta minus 1 लेख्नु मिल्ने रहेछ होइन त। भनेपछि यो तिनवटा मेन रिलेसन यो भयो, तिनवटा रेसिप्रोकल, दुईवटा क्वोसेन्ट र यो तिनवटा चाहिँ पाइथागोरस अथवा पाइथागोरियन रिलेसन। र यति याद भयो भने हामीले त्यहीबाट डिराइभ गरेको अरू फर्मुलाहरू पनि निकाल्न सकिहाल्छौँ होइन त। र यो चाहिँ केमा युज हुन्छ भन्दा अब जस्तै हामीले कस थिटा थाहा छ भने साइन थिटा निकाल्न सक्ने रहेछ यो फर्मुला लगाएर, अनि त्यस्तै सेक थिटा थाहा छ भने ट्यान थिटा निकाल्न सक्यौँ होइन। र त्यसरी साइन र कस थाहा छ भने कट निकाल्न सक्यौँ होइन। ल अब यसरी चाहिँ हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट निकाल्न सक्ने रहेछौँ होइन। ल एउटा यहीबाट एउटा एक्जाम्पल हेरौँ न, त्यसपछि अर्को मेथड हेरौँला है त। अब जस्तै हामीसँग ल साइन थिटा थाहा छ भनेदेखि अब यसलाई अरू रेसियोहरूमा लिएर जाउँ है त। साइन थिटा थाहा छ भनेपछि कस थिटा भनेको के हुन्छ? Under root 1 minus sine square theta हुन्छ होइन, यो आयो। त्यसै गरी ट्यान थिटा चाहिँ के हुन्छ त? ट्यान थिटा भनेको sine theta by cos theta. ल अब यसलाई नि साइनको फर्ममा लेख्नु छ भने sine theta by cos theta भनेको यो छ under root 1 minus sine square theta. A cos theta पनि आयो, ट्यान थिटा पनि आयो। अब थर्डमा चाहिँ कसेक थिटा भनेको चाहिँ के हुन्छ? कसेक थिटा त सिधै 1 बाई साइन थिटा हुन्छ होइन, यो रेसिप्रोकल रिलेसनबाट आएको। यहाँ थोरै मिस्टेक भएछ है, कसेक थिटा। ल त्यसपछि फोर्थमा हेरौँ, अब कसेक पनि भयो, त्यसपछि सेक थिटा। सेक थिटा भनेको के हो? 1 बाई कस थिटा होइन त। ल 1 बाई कस थिटा भनेको के छ? यो कस थिटा भयो, 1 by 1 minus sine square theta भयो। र त्यसै गरी अब फिफ्थमा चाहिँ कट थिटा। कट थिटा भनेको फेरि cos theta by sine theta हो। अब यसलाई पनि साइनको फर्ममा लेख्नु छ भने कस थिटा भनेको under root 1 minus sine square theta divided by sine theta. ल यसरी चाहिँ हामीले कसलाई पनि साइनमा, ट्यानलाई पनि साइनमा, कसेकलाई पनि साइनमा, सेकलाई पनि साइनमा र कटलाई पनि साइनमा लेख्न सक्यौँ होइन त। र यसरी नै यो कन्भर्ट गर्नुलाई नै हामीले के भन्छौँ? Conversion of trigonometric ratios. र यसमा फर्स्ट मेथड हामीले हेऱ्यौँ युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटी। अब चाहिँ सेकेन्ड मेथड हेरौँ है त। ल मेथड नम्बर 2, यो चाहिँ बाई युजिङ पाइथागोरस रिलेसन अथवा पाइथागोरस थ्योरम भनौँ। ल अब यो पाइथागोरस थ्योरम त हामीलाई थाहा छ होइन, के हो त Pythagoras theorem? P square plus B square is equal to h square होइन। भन्नुको मतलब अब यो एउटा राइट एङ्गल ट्रायङ्गल हो भने यो चाहिँ थिटा लिइराखेको छौँ भने यो पर्पेन्डिकुलर हुन्छ, यो बेस हुन्छ, यो हाइपोटेनियस हुन्छ होइन। र यो कुराहरू हामीले ट्रिगोनोमेट्रीको सुरुकै क्लासमा भनिसकेका छौँ। यो ट्रिगोनोमेट्रिक रेसियोजहरू मैले पढाइसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। ल अब तिनवटा रेसियोहरू के के हुन्छ अरे? साइन थिटा हुन्छ, कस थिटा, ट्यान थिटा हुन्छ र अनि यसको रेसिप्रोकल कसेक थिटा हुन्छ, अनि सेक थिटा हुन्छ र कट थिटा हुन्छ होइन। र यिनीहरूको भ्यालुहरू पनि हामीलाई थाहा छ। कस थिटा भनेको पी बाई एच, यो भनेको बी बाई एच, यो भनेको पी बाई बी होइन। यो भनेको ठ्याक्कै त्यसको उल्टो एच बाई पी हुने भयो, यो भनेको एच बाई बी हुने भयो र यो चाहिँ बी बाई पी होइन। यही PH BH PB sine cos tan. ल यति हामीलाई थाहा भइसकेपछि अब हामी के गर्छौँ, यो पाइथागोरस थ्योरम लगाएर चाहिँ हामी निकाल्न कन्भर्ट गर्न ट्राई गर्छौँ है त। जस्तै हामीलाई अब अहिले हामीलाई थाहा छ कि साइन थिटा इक्वल्स ए भनेर दियो ल होइन। साइन थिटाको भ्यालु ए भन्ने हामीलाई थाहा छ भनेदेखि अब यो साइन थिटालाई अरू रेसियोहरूमा कन्भर्ट गर्न ट्राई गर्छौँ है त। ल अब साइन थिटा इक्वल्स ए हो भने हामीले के लेख्नु मिल्छ? साइन थिटा भनेको पी बाई एच हो होइन। पी बाई एच भनेको ए हो अथवा ए बाई वान पनि लेख्नु मिल्यो होइन। भनेपछि देयरफोर पी भनेको ए टाइम्स के, एच भनेको वान टाइम्स के होइन। भन्नुको मतलब पी इक्वल्स ए के र एच इक्वल्स के भनेर लेख्नु मिल्छ हो। जस्तै एउटा यहाँ राइट एङ्गल ट्रायङ्गल मैले लिएँ होइन, यो थिटा एङ्गल भयो भने पी र एच, पी एच यो बी भयो। ल पी बाई एच भनेको ए भन्नुको मतलब यो चाहिँ ए नै हुन्छ, यो चाहिँ 1 नै हुन्छ भन्ने छ र छैन हैन। अब जस्तै साइन थिटाको भ्यालु 2/3 भन्नुको मतलब पी बाई एच, यो 2 हो यो 3 हो भनेको हो र होइन नि हैन। यसको सट्टामा यहाँ के पनि हुन सक्थ्यो त, यो 4 यो 6 पनि हुन सक्थ्यो। यी 4/6 गर्दा पनि 2/3 नै आउँछ, अथवा यो 8 हुन सक्थ्यो, यो 12 पनि हुन सक्थ्यो हैन। भनेपछि यसरी जुनसुकै मल्टिपलमा पनि हुन सक्छ, त्यो कमन मल्टिपल चाहिँ हामीले के राखिदियौँ भनेपछि यो पी चाहिँ ए के, एच चाहिँ 1 इन्टु के, भनेपछि पी ए के हुने भयो, एच चाहिँ के हुने भयो हैन त। ल अब युजिङ के चाहिँ युज गर्ने भनेको पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम। ल P square plus B square equals H square हैन त। ल पी स्क्वायर भनेको ए स्क्वायर के स्क्वायर अनि प्लस बी स्क्वायर भनेको चाहिँ निकाल्नुपर्ने छ is equal to H, H भनेको के को स्क्वायर छ। ल भनेपछि अब के आयो त, B square is equal to K square minus A square K square. ल अब योबाट बी निकाल्नु पऱ्यो भने अन्डर रुट हालिदिनु पऱ्यो, यहाँबाट के स्क्वायर कमन आइरहेछ 1 माइनस ए स्क्वायर, यो स्क्वायरमा छ भने चाहिँ बाहिर लेख्नु मिल्यो हैन। B equals K into under root 1 minus A square लेख्नु मिल्छ। ल भनेपछि अब हामीसँग के के छ त, पी यहाँबाट निकाल्यौँ, एच पनि यही रेसियोबाट पी र एच निकाल्यौँ, बी चाहिँ पाइथागोरस थ्योरम युज गरेर निकालिसक्यौँ हैन। ल अब चाहिँ बाँकी रेसियोहरू निकालौँ है त। साइन थिटा चाहिँ ए हामीलाई थाहा भएकै कुरा हो यो। त्यसपछि अब फर्स्टमा कस थिटा निकालौँ, त्यसपछि कसपछि के हुन्छ ट्यान थिटा, अनि फेरि थर्डमा चाहिँ कसेक थिटा निकालौँ, अनि फोर्थमा सेक थिटा निकालौँ र फिफ्थमा चाहिँ कट थिटा निकालेर हेरौँ है त। ल अब कस थिटा, कस थिटा भनेको के हुन्छ, पिएच बिएच पिबी, यो पिएच थियो भने यो चाहिँ बिएच, यो चाहिँ पी बाई बी, यो चाहिँ यो एच बाई पी, यो एच बाई बी र कट थिटा चाहिँ यसको उल्टो बी बाई पी हुनु पर्यो हैन त। ल अब योबाट हाम्रो के के आइसक्यो, यहाँ यही लेखिदिन्छु है त। ल पी भनेको ए के आएको थियो, एच भनेको के थियो र बी भनेको चाहिँ K into under root 1 minus A square आएको थियो पाइथागोरस थ्योरम युज गरेर। भनेपछि अब यही युज गर्ने हो, बी बाई एच, बी भनेको K into under root 1 minus A square divided by H चाहिँ के छ भनेपछि के आयो त under root 1 minus A square, A भनेको साइन थिटा हो, 1 माइनस साइन स्क्वायर थिटा लेख्नु मिल्यो। त्यसपछि यो P by B, P by B भनेको के र के काटिने भयो, A by under root 1 minus A square आयो हैन। भनेपछि A by under root 1 minus A square, A भनेको साइन थिटा, 1 माइनस ए भनेको साइन थिटा भयो, स्क्वायर छ स्क्वायर लेख्नु पर्यो। त्यसरी अब cosec theta H by P, H by P भनेको चाहिँ ए के छ भनेपछि के के काटियो, 1 बाई ए आयो भनेको 1 बाई साइन थिटा आएको होइन, ए भनेको साइन थिटा हो। त्यसै गरी यो एच बाई बी, एच भनेको के छ के डिभाइडेड बाई बी चाहिँ के छ K into under root 1 minus A square भनेको के के काटिने भयो, 1 by under root 1 minus A square आउने भयो भनेको 1 by under root 1 minus sine square theta. ल त्यसरी बी बाई पी, बी भनेको K into under root 1 minus A square divided by P चाहिँ ए के। ल के के काटियो फेरि under root 1 minus A square by A. ल अब ए को ठाउँमा साइन थिटा राखिदिने, under root 1 minus sine square theta divided by sine theta. ल अब यसलाई र अघि निकालेकोलाई कम्पेयर गऱ्यो भने के हुन्छ त, यो अघि जे जे आएको थियो नि होइन, योबाट जे जे आएको थियो एकचोटि हजुरले कम्पेयर गर्नुभयो भने अब जस्तै कट थिटा भनेको under root 1 minus sine square theta by sine theta, अनि योबाट चाहिँ के आएको थियो under root 1 minus sine square theta by sine theta, भनेपछि दुइटैबाट एकदम सेम आउँछ होइन। भनेपछि दुईवटा मेथडमध्ये हामीले यो मेथड गर्दा पनि भयो अथवा यो अगाडिको मेथड गर्दा पनि भयो होइन। अब मैले चाहिँ यो मेथड गर्नलाई चाहिँ एकदमै धेरै हजुरहरूलाई भन्छु है त, किन भन्दा यो मेथड भनेको यो फर्मुलाहरू यति याद भयो भने सरल सरल गर्न सकिन्छ हैन। र यो फर्मुलाहरू चाहिँ हामीले फेरि यो प्रुफ डेटहरूमा हैन सबै कुरामा चाहिँ यही फर्मुलाहरू नै युज भइरहेको हुन्छ अरू च्याप्टरमा पनि। र यो चाहिँ त्यति धेरै खासै युज हुँदैन यो मेथड चाहिँ, तर पनि जान्नु चाहिँ पर्यो है त। ल, एक्जाममा चाहिँ हामीलाई यही मेथडबाट गर्न युजिङ पाइथागोरस रिलेसन अथवा पाइथागोरस थ्योरम नै भनेको छ भने चाहिँ यो मेथडबाट गर्ने हैन। यदि त्यसो भनेको छैन भने चाहिँ यो मेथडबाट गर्ने। ल, अब यो भइहाल्यो। अब चाहिँ हामी यो एक्जाम्पलहरू, केही एक्जाम्पल क्वेसनहरू छ, यो चाहिँ सल्भ गर्छौँ है त। र त्योभन्दा अगाडि चाहिँ सर एकचोटि भनिदिन्छु है त। ल, अब यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी युज गरेर चाहिँ यही फर्मुलाहरू हुन्छ हामीसँग, यो थुप्रै यही फर्मुलाहरू युज गर्ने र चाहिएको रेसियो निकाल्ने हो। र यसमा चाहिँ हामीले के गर्छौँ, जुन रेसियो दिन्छ त्यसलाई चाहिँ अब साइन थिटा हो भने पी बाई एच, कस हो भने बी बाई एच, ट्यान हो भने पी बाई बी राख्छौँ, त्यसको भ्यालु लिन्छौँ र एउटा कमन मल्टिपल केले मल्टिप्लाई गरिदिन्छौँ दुइटैलाई हैन। र त्यो निकालिसकेपछि पाइथागोरस थ्योरम राखेर चाहिँ पी अथवा बी अथवा एच हैन, यो तिनवटा मध्ये जुन चाहिँ थाहा छैन त्यो निकाल्छौँ। र त्यसपछि फेरि यही पाइथागोरस थ्योरमको यो रेसियोहरू युज गरेर चाहिँ हामीले यो ट्रिगोनोमेट्रिक रेसियोजहरू नै युज गरेर तिनीहरूको भ्यालुहरू निकाल्छौँ लास्टमा हैन। ओके, ल अब यो क्वेसन नम्बर 1 बाट सुरु गरौँ है त। ल, यसमा के दिइरहेछ, tan थिटाको भ्यालु दिइरहेछ, find the values of other trigonometric ratios भनिरहेछ। भनेपछि अब युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज है त, हामीले गर्ने भनेको चाहिँ युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज नै हो जहिले पनि है त। र मैले अल्टरनेट मेथड भनेर अर्को पनि यो पाइथागोरस थ्योरम युज गरेर पनि एकचोटि यो क्वेसनमा चाहिँ देखाइदिन्छु हैन। त्यसपछि चाहिँ हजुरले सबैमा यही ट्रिगोनोमेट्रिक आइडेन्टिटी नै युज गर्नु है त, किन भन्दा यो युज गर्यो भने अरू क्वेसनहरूमा पनि यसले हेल्प गर्छ ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूले। तर त्यो पाइथागोरस रिलेसन अथवा पाइथागोरस थ्योरम यसरी गर्नुभयो भने चाहिँ यो अरू ठाउँमा चाहिँ खासै युज हुँदैन है त यो मेथड। ल, अब एकचोटि चाहिँ पहिला यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी युज गरेर गरौँ न। ल, गिभन tan थिटाको भ्यालु 1/√3 दिइरहेछ। ल, tan theta थाहा छ भनेपछि अब then cot theta निकाल्न सक्छौँ। के हो त cot theta भनेको 1 बाई tan theta हैन। भनेपछि के आयो त 1 बाई 1/√3 गर्दा अन्डर रुट 3 आउने भयो। ल, यो भयो cot theta आइसक्यो। त्यसपछि अर्को भनेको tan theta use भएको अर्को आइडेन्टिटी कुन छ, sec square theta plus tan square theta equals 1 भन्ने आइडेन्टिटी छ हैन। Sorry, sec square theta minus tan square theta equals 1। योबाट हामीले sec theta निकाल्नु पऱ्यो भने के हुन्छ, under root 1 plus tan square theta हैन। यो पनि हामीले लगाउन सक्छौँ, sec theta equals under root 1 plus tan square theta हैन। यो फर्मुला याद छ भने सर यो गरिहाल्छौँ हामीले। ल, अब के आयो त under root 1 plus 1/√3 भनेको tan theta यसको स्क्वायर भनेको under root 1 plus 1/3 भनेको 3 प्लस 1/3 हुने भयो, भनेको under root 4/3, under root 4 भनेको 2, 2/√3 आयो। ल, यो चाहिँ के को भ्यालु sec theta हैन। यो फर्स्टमा cot theta, त्यसपछि sec theta पनि आयो। sec theta आइसकेपछि cos theta निकाल्न सकिहाल्छौँ। कसरी त, cos theta भनेको 1 बाई sec theta हुन्छ हैन। भनेपछि यो के आयो त अन्डर रुट 3/2, यसैको रेसिप्रोकल हो। ल, अनि अब cos theta आइसक्यो भनेपछि sin theta पनि निकाल्न सकिहाल्छौँ। Under root 1 minus cos square theta हुन्छ भनेको under root 1 minus under root 3/2 को स्क्वायर गर्नु पर्यो। यो भनेको under root 1 minus 3/4 भनेको under root 4 minus 3/4 गर्दा चाहिँ के आयो त अन्डर रुट 1/4 भनेको 1/2 आयो हैन त। ल, यसरी चाहिँ sin थिटाको भ्यालु पनि आइसक्यो। अनि लास्टमा चाहिँ के बच्यो अब cosec theta हैन। छवटा रेसियो हुन्छ, छवटा मध्ये एउटा थाहा छ, यो एउटा दिइरहेछ भनेपछि अरू पाँचवटा निकाल्नु पर्यो, एउटा दुईटा तिनवटा चारवटा र अर्को चाहिँ cosec। Cosec भनेको 1 बाई साइन थिटा भइहाल्यो, भनेपछि 2 आयो हैन त। ल, यसरी चाहिँ हामीले यो टाइपको क्वेसन गर्न सक्ने रहेछौँ होइन त। ल यो चाहिँ थियो अब ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू युज गरेर होइन। त्यसपछि चाहिँ अब अर्को मेथड चाहिँ हामीले के गर्छौँ त, यसैलाई चाहिँ tan theta भनेको 1/√3 छ होइन, tan theta equals 1/√3। ल अब यो चाहिँ युजिङ पाइथागोरस थ्योरम, ल यो युज गरेर गर्दैछौँ भनेपछि tan theta भनेको के हुन्छ, PHBH PB, P by B होइन। देयरफोर पी भनेको चाहिँ 1 इन्टु के अथवा के लिनु पर्यो, अनि बी भनेको चाहिँ अन्डर रुट 3 इन्टु के लिनु पर्यो होइन, भनेको के अन्डर रुट 3 भनौँ न ल यसरी होइन। यो पी र बी थाहा भयो। अब युजिङ पाइथागोरस थ्योरम, ल अब पाइथागोरस थ्योरम युज गऱ्यो भने के हुन्छ त, पी थाहा छ बी थाहा छ, अब हामीलाई यच चाहिरहेछ भनेपछि यच भनेको under root P square plus B square हो। ल यो भनेको अन्डर रुट पी स्क्वायर भनेको के स्क्वायर प्लस बी स्क्वायर भनेको के अन्डर रुट 3 को स्क्वायर होइन, भनेको के आयो त under root K square plus 3 K square आउने रहेछ होइन। यो अन्डर रुट 3 को स्क्वायर भनेको 3 अनि के स्क्वायर भनेको अन्डर रुट 4 के स्क्वायर भनेको 2 के आयो। ल यच चाहिँ यति आयो होइन, भनेपछि हामीसँग पी पनि छ बी पनि छ यच पनि छ होइन। ल यहाँ मैले लेखिदिन्छु, पी चाहिँ के थियो, बी चाहिँ के अन्डर रुट 3 र यच चाहिँ हाम्रो 2 के आयो। ल यति आइसकेपछि अब हामीले tan theta, अब सुरुमा साइन थिटा निकालौँ, त्यसपछि कस थिटा निकालौँ, tan theta त्यहीँ दिइरहेछ होइन, भनेपछि कसेक थिटा निकालौँ र अनि सेक थिटा र लास्टमा कट थिटा। ल अब साइन थिटा भनेको पिएच, यो भनेको बी बाई एच, अब यो चाहिँ एच बाई पी हुन्छ, यो चाहिँ एच बाई बी हुन्छ होइन, यही कसको उल्टो हो, कसको रेसिप्रोकल होइन यो, अनि यो चाहिँ साइनको रेसिप्रोकल चाहिँ यो, अनि कट थिटा भनेको PH BH PB, P by B होइन, यो हुने भयो tan थिटाको ठ्याक्कै उल्टो त हो। ल अब यसमा भ्यालुहरू राख्नु पर्यो होइन त, त्यति हो। P by H, P by H भनेको साइन थिटा 1/2 आयो, ए साइन थिटा 1/2 अघि पनि त्यही आएको। त्यसपछि cos theta B by H, B by H के के काटिनु भयो under root 3/2, cos theta under root 3/2 आएछ, cos theta A under root 3/2 अघि पनि त्यही आएको। त्यसरी cosec H by P, H अनि बाई पी भनेको 2 आएछ, कसेक थिटा ए 2 अघि पनि 2 आएको होइन, अनि sec theta H by B, H by B भनेपछि के आयो त 2 बाई अन्डर रुट 3। ल sec theta 2 by under root 3 आएको, sec theta 2 by under root 3 आएको, यही ठिक छ। त्यसपछि कट थिटा पनि बी बाई पी, यो भयो बी बाई पी भनेको के भनेको अन्डर रुट 3 आएछ cot theta, A cot theta under root 3 आएको अघि होइन। भनेपछि हामीले चाहिँ यही क्वेसनलाई यो मेथडबाट पनि गर्न सक्छौँ र यो मेथडबाट पनि गर्न सक्छौँ होइन, र मैले प्रिफर चाहिँ यो मेथडबाट गर्न भन्छु है त मैले सबै क्वेसनलाई। ल अनि यो मेथड पनि जान्नु चाहिँ पर्यो, यदि क्वेसनमा चाहिँ युजिङ पाइथागोरस थ्योरम नै भनेको छ भने चाहिँ हामीले यो मेथडबाट गर्ने, यदि केही भनेको छैन भने सिधै यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू युज गरेर चाहिँ सल्भ गर्ने है त। ल अब क्वेसन नम्बर 2 मा जाउँ। ल यो क्वेसनमा के दिइरहेछ, कट थिटा दिइरहेछ 3/5, अनि हामीलाई भ्यालुहरू के को निकाल्नु छ, साइन थिटा कस थिटाहरू युज गरेर रहेछ होइन यसमा। भनेपछि हामीलाई अब यो साइन थिटा कस थिटाहरूको भ्यालु थाहा हुनु पर्यो होइन। अब ल यो साइन थिटा र कस थिटाको भ्यालु चाहिँ कसरी आउँछ त भन्दा कट थिटा थाहा छ भनेपछि अब कटसँग रिलेटेड अरू कुन चाहिँ रेसियो हुन्छ, कुन चाहिँ आइडेन्टिटी छ कटसँग रिलेटेड भनेपछि एउटा आइडेन्टिटी चाहिँ के छ भन्दा यो cosec square theta minus cot square theta equals 1 हुन्छ। भनेपछि योबाट हामीले कसेक थिटा चाहिँ निकाल्न सक्ने रहेछौँ होइन त, under root 1 plus cot square theta गऱ्यो भने होइन। यो फर्मुला हामीलाई याद छ होइन, यो आइडेन्टिटी हामीलाई याद छ। भनेपछि अब सो यही लेखिदिने, cosec theta is equal to under root 1 plus cot square theta होइन। भनेपछि अन्डर रुट 1 प्लस 3 बाई 5 को स्क्वायर हुने भयो होइन। भनेको under root 1 plus 9 by 25 भनेको अन्डर रुट अब यो 25 प्लस 9 बाई 25 हुने भयो होइन। यो 25 एलसिएम लिएको। ल अब यो भइसकेपछि is equal to under root कति त 34 बाई 25। ल भनेको अन्डर रुट 34 बाई 5 भनेर लेख्नु मिल्यो होइन। यो भयो कसेक थिटा। ल कसेक थिटा हामीलाई चाहिएको फेरि के छ, साइन थिटा होइन। भनेपछि अब साइन थिटा भनेको चाहिँ 1 बाई कसेक थिटा हुन्छ, रेसिप्रोकल रिलेसन होइन। भनेपछि के आयो त 5 बाई अन्डर रुट 34। ल यो आयो साइन थिटा, साइन थिटा आइसक्यो। अब कस थिटा, कस थिटाको लागि फेरि ट्रिगोनोमेट्रिक आइडेन्टिटी हामीलाई थाहा छ, 1 माइनस साइन स्क्वायर थिटा होइन। यो चाहिँ फर्मुला याद भयो भने सर र यो आइहाल्छ। ल भनेको under root 1 minus sine square theta भनेको 5 बाई अन्डर रुट 34 को स्क्वायर हुनु पर्यो। ल यो भनेको अन्डर रुट 1 माइनस अब यो 5 को स्क्वायर 25, अन्डर रुट 34 को स्क्वायर 34 भइहाल्यो। भनेको under root 34 minus 25 divided by 34 भनेको 34 माइनस 25 9 भयो, अन्डर रुट 9 भनेको 3 बाई अन्डर रुट 34 आउने रहेछ। ल भनेपछि साइन थिटा आयो, कस थिटा आयो, साइन थिटा कस थिटा, यहाँ पनि साइन थिटा कस थिटा। ल then अब यसको भ्यालु निकाल्नुपर्ने हो हामीलाई। भनेपछि यो भनेको चाहिँ के हुन्छ अब लेखिहालौँ है त। ल यो भनेको चाहिँ 2 into sine theta 5 by under root 34 plus 5 into cos theta 3 by under root 34 अनि whole divided by 5 into sine theta भनेको 5 बाई अन्डर रुट 34 अनि plus 2 cos theta under root 34। भनेपछि यो के भयो त 5 2 जार 10 भयो, 10 प्लस 5 3 जार 15 भनेको 25 बाई अन्डर रुट 34 होइन। दुइटैमा अन्डर रुट 34 छ यो माथि अनि डिभाइडेड बाई 5 जार 25 र 3 2 जार 6 भनेको 31 बाई अन्डर रुट 34 हुने भयो होइन त। र यसलाई चाहिँ यसरी पनि लेख्नु मिल्यो होइन, यो अपनमा छ भनेपछि इन्टु यसरी लेख्नु मिल्छ। ल भनेको के आयो त 25 बाई 31। ल भनेपछि यो नै हो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यो भयो होइन त। र लास्टमा hence 2 sine theta plus 5 cos theta divided by 5 sine theta plus 2 cos theta is equal to 25 by 31 भनेर लेखिदिने सकिहाल्यो होइन। यसरी हामीले यो टाइपको क्वेसन पनि सल्भ गर्न सकिहाल्छौँ। ल अब क्वेसन नम्बर यो 3 मा जाउँ। ल हामी हेर्दैछौँ क्वेसन नम्बर 3। ल अब यो क्वेसनमा चाहिँ साइन ए दिइरहेछ, कस बी दिइरहेछ अनि यहाँ चाहिँ के निकाल्न परिरहेछ कट ए कट बीहरू, यहाँ पनि कट ए कट बी। भनेपछि अब साइनबाट कट चाहिँ कसरी आउँछ त, कट ए भनेको के हो, cos A by sine A हो। हामीसँग साइन ए चाहिँ रहेछ तर कस ए छैन भनेपछि पहिला कस ए निकाल्नु पर्यो होइन त। यति कुरा थाहा भइसक्यो हामीलाई, कस ए चाहिने रहेछ पहिला भन्ने कुरो। ल अब सुरुमा गिभन साइन ए दिइरहेछ 2/3 र अनि कस बी दिइरहेछ 4/5। अब कट बीको लागि पनि सेम हो, cos B by sine B हुन्थ्यो, साइन बी चाहिरहेछ, साइन बी छैन भनेपछि यहाँबाट चाहिँ हामीले कस ए निकाल्नु पऱ्यो। कस ए भनेको under root 1 minus sine square A हुन्छ, भनेको अन्डर रुट 1 माइनस 2/3 को स्क्वायर हुने भयो। भन्नुको मतलब 1 माइनस 4/9 भनेको अन्डर रुट 9 1 जार 9 माइनस 4/9 गर्दा चाहिँ के आयो त यो अन्डर रुट 5 बाई 9 भनेको अन्डर रुट 5 बाई 3 लेख्नु मिल्यो हैन। यो आयो कस ए। ल अब देयरफोर कट ए चाहियो हामीलाई हैन। कट ए भनेको के हो? Cos A by sine A। ल cos A by sine A, cos A भनेको अन्डर रुट 5 बाई 3 अनि यो whole divided by sine A भनेको चाहिँ 2 बाई 3। ल भनेपछि यो के आयो त? अन्डर रुट 5 बाई 3। अब यसलाई यो के छ डिभाइडमा छ, मल्टिप्लाईमा लेख्यो भने रेसिप्रोकलले चाहिँ 3 3 काटिने भयो, अन्डर रुट 5 बाई 2 आयो। यो चाहिँ कट ए को भ्यालु हैन। ल अनि त्यसै गरी योबाट चाहिँ फेरि साइन बी निकाल्न सक्छौँ हैन। साइन बी भनेको under root 1 minus cos square B भनेको चाहिँ अन्डर रुट 1 माइनस 4 बाई 5 को स्क्वायर भनेको under root 1 minus 16 by 25 भनेको के आयो त? Under root 25 minus 16 by 25 हुने भयो। यो के आयो त? अन्डर रुट 9 बाई 25। अब 9 भनेको 3 को स्क्वायर, यो 5 3 बाई 5 आयो हैन। देयरफोर अब यहाँबाट चाहिँ कट बी निकाल्नु पर्यो भनेको cos B by sine B। ल अब कस बी र साइन बी, कस बी भनेको 4 बाई 5 रहेछ whole divided by sine B भनेको 3 बाई 5। ल भनेको यो 4 बाई 5, अब यो रेसिप्रोकल छ हैन, यो डिभाइडमा छ, माथि लाँदा रेसिप्रोकल भइहाल्यो। अब 5 5 काटियो, 4 बाई 3 चाहिँ आयो हाम्रो कट बी को भ्यालु हैन। ल अब हामीले के निकाल्नु पर्ने हो त्यो हेरौँ। ल क्वेसन यस्तो थियो, कट ए र कट बी युज भएको भएर कट ए र कट बी हामीले निकालिसक्यौँ नि त, के गरेर ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू युज गरेर। अब 1 minus cot A into cot B divided by cot B plus cot A, cot B plus cot A। ल यो भयो हैन। अब 3, अब यो काटिने रहेछ, काटिने जतिलाई काटौँ, 2 2 जार भनेपछि के आयो 1 minus 2 under root 5 by 3 whole divided by अब यो 4 by 3 plus under root 5 by 2। अब यसलाई चाहिँ के गर्ने, एउटै डिनोमिनेटर बनाएर लेखिदिउँ है त। अब यो 3 यता लेखिदिउँ, 3 minus 2 under root 5 by 3 भनेर लेख्नु मिल्यो होइन यसलाई। अनि होल डिभाइडेड बाई अब यसमा 3 र 2 को एलसिएम 6 हुन्छ, 3 2 जार भनेपछि यसलाई 2 ले मल्टिप्लाई गर्नु पऱ्यो, 4 2 जार 8 हुने भयो, 8 बाई 8 प्लस र यो चाहिँ 3 ले मल्टिप्लाई हुन्छ, 3 अन्डर रुट 5 बाई 6। भन्नुको मतलब 3 minus 2 under root 5 by 3। अब यो डिभाइडमा छ भनेपछि मल्टिप्लाईमा लेख्यो भने 6 माथि जाने भयो, 3 अन्डर रुट 5। ल भनेपछि के आयो त अब यो 3 2 जार काटिने भयो। अब यो 2 ले यसलाई मल्टिप्लाई गरिदिउँ न ल, 2 3 जार 6 minus 4 under root 5 divided by 8 plus 3 under root 5 आउने रहेछ। ल भनेपछि हाम्रो एन्सर यति नै हो त। यो कति नम्बरको थियो, 3 नम्बरको होइन। ल भनेपछि हाम्रो एन्सर चाहिँ के आयो, 6 minus 4 under root 5 divided by 8 plus 3 under root 5। अब यस्तो छ होइन, यो चाहिँ के भयो भन्दा यसरी भ्यालु मात्रै निकाल्न भनेको छ भने यतिमा छोड्दा पनि भयो होइन, अथवा चाहिँ अब यहाँ प्रुभ that भनेर त्यस्तोमा चाहिँ के पनि सोधिरहेको हुन्छ भन्दा त्यो तलको डिनोमिनेटरलाई चाहिँ रेसनलाइज गरेर राखिदिरहेको हुन्छ होइन। भनेपछि डिनोमिनेटरलाई रेसनलाइज गर्ने भनेको सर्टमा हामीले पढिसकेका छौँ नि त सर्ट्समा। ल अब यसैलाई चाहिँ कस्तो फर्ममा पनि राख्न सकिन्छ भन्दा multiplied by 8 minus 3 under root 5, यो रेसनलाइजिङ फ्याक्टर भयो होइन, यो भयो रेसनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गरेको तलमाथि नै। ल यो गर्ने बित्तिकै 6 minus 4 under root 5 8 minus 3 under root 5 divided by अब यो a plus b a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाने भयो। ल भनेपछि अब 8 6 are 48 minus 6 3 are 18 root 5 अनि यो के हुने भयो, प्लस हुने भयो होइन, सरी माइनस हुने भयो, 8 3 are 32, 8 4 are 32 root 5 अनि minus into minus plus 12 into root under 5, root under 5 भनेको 5 भयो डिभाइडेड बाई अब यो 64 माइनस 3 को स्क्वायर 9 अन्डर रुट 5 को स्क्वायर 5 भइहाल्यो। ल अब 48 यहाँ छ, यहाँ कति छ, प्लस 60 108 आउने भयो होइन, 108 माइनस अब 32 र 18 जोड्यो भने 50 अन्डर रुट 5 हुने रहेछ Divided by 64 minus यो कति 45, 64 माइनस 45 भनेपछि 19। ल यसको खास एन्सर भनेको चाहिँ यो भयो होइन। यो चाहिँ हामीले के गरेको त ऱ्यासनलाइज गरेर चाहिँ हामीले यो निकालेको भनेपछि 1 minus cot A cot B divided by के थियो क्वेसनमा cot B plus cot A थियो। ल यो भनेको चाहिँ यति आयो फाइनल एन्सर चाहिँ है। र हामीले यो भ्यालु भनेको छ भने यतिमै छोड्दा पनि हुन त हुन्छ होइन, तर अब ऱ्यासनलाइज गरेको राम्रो होइन। र कहिलेकाहीँ चाहिँ यही प्रुफ that भनेर नै चाहिँ यस्तो खालको भ्यालुहरू राखिदिरहेको हुन्छ होइन, डिनोमिनेटरले ऱ्यासनलाइज गरेर। त्यति बेला के गर्ने, यो डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्नको लागि त ऱ्यासनलाइजिङ फ्याक्टरले तलमाथि नै मल्टिप्लाई गरिदिने, त्यो हामीलाई थाहा भएकै कुरा हो, हामीले सर्ट्समा पढिसकेका छौँ त्यस्तो कुरा होइन। ल यो थियो क्वेसन नम्बर 3 को। अब क्वेसन नम्बर 4 हेरौँ। ल यसमा के दिइरहेछ, साइन थिटाको भ्यालु दिइरहेछ, find the value of cos theta र टेन थिटा सोधिरहेछ। भनेपछि गिभन साइन थिटा भनेको 2mn divided by m square plus n square छ भनेपछि कस थिटा यो त सिधै आइडेन्टिटी लगाउने हो होइन, under root 1 minus sine square theta हुन्छ भनेको under root 1 minus 2mn by m square plus n स्क्वायरको whole square. ल under root 1 minus 4 m square n square होइन, स्क्वायर गरेको divided by m square plus n स्क्वायरको whole square हुने भयो। ल अब यो सेम डिनोमिनेटरमा लिएर जाउँ होइन, त्यो गर्नलाई यो 1 छ भने यसले मल्टिप्लाई हुन्छ होइन, एम स्क्वायर प्लस एन स्क्वायरको whole square minus 4 m square n square divided by m square plus n स्क्वायरको square. ल अब यो चाहिँ कस्तो फर्ममा छ भन्दा ए प्लस बीको square minus 4 ab, a plus बीको whole square minus 4 ab भनेको चाहिँ के हुन्छ त ए माइनस बीको होल स्क्वायर हुन्छ नि त होइन। अथवा यो सिधै थाहा छैन भने यो ए प्लस बी होल स्क्वायरलाई खोल्ने, त्यो गऱ्यो भने के हुन्छ त a square plus 2 ab plus b square हुन्छ अनि यहाँ माइनस 4 एबी हुन्छ होइन। हो अब यो माइनस 4 एबी र प्लस 2 एबी गऱ्यो भने माइनस 4 एबीले यो 2 एबीलाई के चाहिँ कुन चाहिँ साइन आउँछ त यहाँ माइनस आइपुग्छ। यो भनेको फेरि ए माइनस बीको होल स्क्वायर हुन्छ होइन, हो त्यहीबाट आएको। भनेपछि under root m square minus n स्क्वायरको whole square लेख्नु मिल्ने रहेछ यसलाई, र तल चाहिँ यो छँदैछ पहिल्यै, भनेपछि यहाँ पनि स्क्वायर यहाँ पनि स्क्वायर भनेपछि स्क्वायर रुट हट्यो, हाम्रो एन्सर चाहिँ आयो यति होइन। भनेपछि यो चाहिँ आयो कस थिटाको भ्यालु। ल कस थिटा भनेको m square minus n square by m square plus n square आयो। त्यसपछि टेन थिटा पनि सोधिरहेछ, सजिलो भइहाल्यो अब टेन थिटा त। टेन थिटा भनेको quotient relation sine theta by cos theta. ल साइन थिटा हामीलाई दिइसकेको छ 2mn by m square plus n square, अनि कस थिटा चाहिँ m square minus n square by m square plus n square. ल 2mn divided by m square plus n square into लेखाएको छ नि reciprocal divided by m square minus n square भनेपछि टेन थिटाको भ्यालु चाहिँ के आयो त यो काटियो, माथि 2mn तल चाहिँ m square minus n square. ल यति नै हो टेन थिटाको र कस थिटाको भ्यालु, यसरी हामीले निकाल्न सकिहाल्छौँ होइन। ल ओके, अब यो लास्ट एउटा क्वेसन छ, यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ। ल डिफ्रेन्ट टाइपको छ तर सजिलै छ है, गाह्रो छैन। ल given 7 sin theta plus 24 cos theta is equal to 25 दिइरहेछ, टेन थिटा निकाल्नु छ। टेन थिटा भनेको के हो, sine theta by cos theta. ल भनेपछि साइन थिटा छ, अब अपन कस थिटा भयो भने टेन थिटा लेख्नु मिल्छ होइन। भनेपछि डिभाइडिङ गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त। ल dividing both sides by cos theta. ल कस थिटाले किन डिभाइड गरेको, किन भन्दा हामीले यहाँ साइन थिटा देख्यौँ, टेन थिटा चाहिरहेछ भनेपछि sine theta by cos theta गऱ्यो भने टेन थिटा लेख्नु मिल्छ होइन। ल भनेपछि 7 sine theta by cos theta, यसलाई मात्रै डिभाइड गरेर त भएन होइन, सबैलाई गर्नु पर्यो, यसलाई पनि र यो पछाडिको 25लाई पनि। ल यो गर्ने बित्तिकै 7, यो चाहिँ टेन थिटा आयो होइन, sine theta by cos theta plus यो कस थिटा कस थिटा काटियो 24 आयो is equal to 25, अनि यो कस थिटा छ 1 बाई कस थिटा भनेको सेक थिटा। ल भनेपछि अब यो फर्ममा आयो, टेन थिटा चाहिएको, टेन थिटा त आयो तर सेक थिटा पनि सँगै आइरहेछ, यहाँ सेक थिटा पनि आयो भनेपछि अब सेक थिटा र टेन थिटाको कस्तो रिलेसन हुन्छ, sec square theta minus tan square theta equals 1 भन्ने हुन्छ होइन। भन्नुभयो होला स्क्वायर चाहिने रहेछ हामीलाई, स्क्वायर छ भने त्यसको ठाउँमा चाहिँ टेन स्क्वायर थिटा लेख्नु मिल्छ होइन। भनेको यदि सेक स्क्वायर थिटा कहीँ कतै देख्यो भने त्यसको ठाउँमा चाहिँ 1 प्लस टेन स्क्वायर थिटा लेख्नु मिल्ने रहेछ। भनेपछि स्क्वायर चाहियो हामीलाई। ल अब स्क्वायरिङ बोथ साइड्स। ल अब यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ होइन, नत्र यो के छ सबै क्वेसनको मेथड चाहिँ यस्तै नै हुन्छ। हामीले यहाँ रेसियो कुन चाहिन्छ त्यो हेर्ने, टेन थिटा भनेपछि साइन छ, साइन बाई कस गऱ्यो भने टेन आउँछ भनेर यहाँसम्म गऱ्यौँ। त्यसपछि सेक थिटा छ, आइडेन्टिटी हामीलाई थाहा छ, भनेपछि स्क्वायर चाहिरहेछ भनेपछि अब स्क्वायरिङ गर्छौँ र त्यो स्क्वायरिङ गरेपछि के हुन्छ हेरौँ है त। ल अब यहाँ चाहिँ के हुने भयो, 7 टेन थिटा प्लस 24को square is equal to 25 sec थिटाको square हुने भयो होइन। ल भनेपछि अब यो चाहिँ के हुने भयो त, यो के थियो, ठिक छ। ल 7 भनेपछि यो ए स्क्वायर ल सिधै होल स्क्वायरको फर्मुला लगाऊँ न। ल ए स्क्वायर भनेको 7 square 49 tan square theta होइन, A square plus 2ab होइन plus b square is equal to, ल यो भयो 625 अनि सेक स्क्वायर थिटा भनेपछि यसरी गर्ने हो भने त यहाँ हेर्दै 24को स्क्वायर कति हो 625 होइन। अब फेरि यो यसलाई फेरि कन्भर्ट गर्नु पऱ्यो टेन स्क्वायर थिटामा होइन। यो गर्दा एकदमै ठुल्ठुलो भ्यालुहरू आइरहेछ होइन। भनेपछि यो क्वेसनलाई चाहिँ यो मेथडबाट नगरौँ है त। अब यो क्वेसनलाई चाहिँ अब यसमा सानसानो भ्यालुहरू, अब जस्तै यहाँ चाहिँ 5 साइन थिटा अनि यहाँ चाहिँ अब जस्तै 12 मात्र र यता चाहिँ 13 मात्र। ल यस्तो भ्यालुहरू सानसानो भ्यालुहरू आएको भए चाहिँ हामीले यसरी गर्न सक्थ्यौँ। तर अहिले चाहिँ के भइदियो भन्दा यो ठुल्ठुलो भ्यालुहरू आयो भनेपछि यो मेथडबाट गर्न चाहिँ अप्ठ्यारो हुने रहेछ है त। ल यसको लागि चाहिँ यस्तो ठुलो भ्यालुहरू आयो भने चाहिँ अर्को मेथड मैले सिकाउँछु है त। ल अब के दिइरहेछ क्वेसनमा, 7 साइन थिटा, यो मेथडबाट नगरौँ है त यसलाई। ल 7 sine theta plus 24 cos theta is equal to 25। ल अब यो हाम्रो क्वेसन छ होइन। भनेपछि यसलाई अब मैले के गरिदिन्छु भन्दा यो 25ले यता डिभाइड गरिदिन्छु, 25 sine theta plus 24 by 25 cos theta is equal to 1 होइन। यहाँसम्म बुझ्नुभयो के गरेँ मैले, केही गरेँ होइन। यो 25लाई सिधै यो थियो question equals 25, find the value of tan theta भनिरहेछ, टेन थिटा निकाल्नु पर्यो होइन। यति हो क्वेसन। ल यसमा मैले यो 25ले यता डिभाइड गरिदिएँ होइन। अब मैले के भन्छु, we know sine square theta plus cos square theta equals 1, यो त आइडेन्टिटी हो, सधैँ ट्रु हुन्छ होइन। यो भनेको sine theta into sine theta plus cos theta into cos theta equals 1, यो पनि लेख्नु मिल्यो होइन। यसलाई सेकेन्ड इक्वेसन भनौँ, यसलाई फर्स्ट इक्वेसन भनौँ। ल अब comparing equation I and II, ल यो पनि इक्वल टु 1 छ, यो पनि इक्वल टु 1 छ। यही कस थिटाले कसैले मल्टिप्लाई गरेको छ, कस थिटाले कसैले मल्टिप्लाई गरेको छ, अगाडिकोमा साइन थिटाले कसैले मल्टिप्लाई गरेको छ। भनेपछि अगाडि बचेको यो साइन थिटा भनेको यो हुनु पर्यो, साइन थिटा भनेको 7/25 र यो पछाडिको कस थिटा भनेको यो हुनु पर्यो, कस थिटा भनेको चाहिँ 24/25 हुनु पर्यो। Then हामीलाई चाहिएको के थियो, टेन थिटा हो। भनेपछि ल टेन थिटा भनेको sine theta by cos theta, भनेको 7/25 whole divided by 24/25, 25 25 काटिने भयो, 7/24 आउने भयो हैन यसको एन्सर। ल भनेपछि यसको एन्सर चाहिँ 7/24 आउने रहेछ। यसरी हामीले गर्न सक्छौँ यो टाइपको क्वेसन चाहिँ। र यस्तै टाइपको क्वेसनमा चाहिँ अब यो क्वेसन चाहिँ मिल्यो यसरी गर्नलाई हैन। र कुनै कुनै क्वेसनमा चाहिँ कस्तो भइदिन्छ भन्दा यता यो डिभाइड गर्ने भ्यालु चाहिँ एकदमै सानो भइदिन्छ हैन। र त्यस्तो डिभाइड गर्ने भ्यालु एकदमै सानो भइदियो भने के भइदिन्छ भन्दा यो साइन थिटा कस थिटा जुन निकालेका छौँ नि त्यो चाहिँ ग्रेटर देन 1 आउन सक्छ। यसरी गर्दा ग्रेटर देन 1 त हुँदैन साइन थिटा कस थिटाको भ्यालु हैन। भनेपछि त्यस्तो बेलामा चाहिँ सानो सानो भ्यालुहरू दिएको हुन्छ, त्यसको लागि यो मेथड गर्ने। र यस्तो ठुल्ठुलो भ्यालुहरू दिएको छ भने चाहिँ हामीले सिधै यसरी गरिदिन्छौँ है त। र यसरी गर्दा चाहिँ यो कुराको चाहिँ ख्याल राख्नु पऱ्यो अघि भनेको कुरा। र त्यति भएपछि यो एक्सर्साइज पनि हामीले गर्न सक्छौँ होला हैन, एक्सर्साइज 2.3। ल यसमा त्यही यही कन्भर्ट गर्ने हैन, एउटा रेसियोलाई अर्कोमा कन्भर्ट गर्ने कसरी गर्ने भन्ने कुराहरू छ यसमा सबै। र यो एक्सर्साइजको सोल्युसन पनि हजुरले पाइहाल्नुहुन्छ यही च्यानलमा। हस्, thank you.